नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। गुल्मीको चन्द्रकोटमा माछा मार्ने क्रममा एकजनाको मृत्यु, घटनाबारे थप अनुसन्धान हुँदै। उच्च भागमा बस्ने बौद्ध मार्गीले बिहिबार ग्याल्पो लोसार मनाउँदै सरकारद्वारा सार्वजनिक बिदाको घोषणा। निशुल्क इलेक्ट्रिसियन तथा कुक तालिम सदरमुकाम तमघासमा शुभारम्भ, जिल्लामा 500 भन्दा बढीलाई तालिम दिने उद्देश्य। र गुल्मी जिल्ला अस्पताल विकास समितिको अध्यक्षमा पाण्डे नियुक्त, अध्यक्षको कार्यकाल 3 वर्षसम्मको रहने व्यवस्था।
Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। गुल्मीमा माछा मार्ने क्रममा करेन्ट लागेर एकजनाको ज्यान गएको छ।
जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 सालघारी निवासी 26 वर्षकी सरिता थापाको माछा मार्ने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। मृतक थापाले सोही स्थानमा रहेको हुङ्दी खोलामा माछा मार्ने क्रममा करेन्ट लागेर बेहोस अवस्थामा स्थानीयले अस्पताल ल्याउने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। महिला एक्लै माछा मार्न खोलामा गएकी थिइन्। घटनाबारे थप अनुसन्धान हुँदै गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
सरकारले शेर्पा लगायत अन्य उच्च भूभागमा बसोबास गर्ने बौद्ध मार्गी समुदायको विशेष पर्व ग्याल्पो लोसारको अवसरमा बिहिबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ।
बुधबार गृह मन्त्रालयले एक सूचना जारी गर्दै फागुन 16 गते बसेको मन्त्री परिषदको बैठकले ग्याल्पो लोसारको अवसरमा देशभरका सबै सरकारी कार्यालय र सार्वजनिक सङ्घ संस्थामा सार्वजनिक बिदा दिने निर्णय गरेको जानकारी गराएको छ। हिमाली क्षेत्र आसपासमा माटोहरूलाई खोस्रँदै चौरी पाल्ने अनि मौसमसँग पौठे जौरी खेल्ने हिमाली चिसो स्याठमा हुर्किएका शेर्पा लगायत अन्य उच्च भूभागमा बसोबास गर्ने बौद्ध मार्गी समुदाय भोलि ग्याल्पो लोसार मनाउँदैछन्।
तुराङ बहुप्राविधिक शिक्षालय चन्द्रकोट गाउँपालिका 8 गुल्मीले निशुल्क इलेक्ट्रिसियन तथा किचन सहयोगी कुक तालिम सदरमुकाम तमघासमा शुभारम्भ गरेको छ। बुधबार एक कार्यक्रमका बीच रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिलीराज भूषालले उद्घाटन गर्दै शुभारम्भ गर्नुभएको हो। वैदेशिक रोजगार बोर्डको सचिवालयसँगको सहकार्यमा तुराङ बहुप्राविधिक शिक्षालय चन्द्रकोट गाउँपालिका 8 गुल्मीको आयोजनामा एक महिने निशुल्क तालिम युवाहरूलाई प्रदान गरिनेछ। कार्यक्रमका प्रमुख अतिथि रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिलीराज भूषालले जबसम्म युवाहरूलाई स्वदेशमै रोजगारी दिन सक्दैनौ तबसम्म देशको विकास भएको भन्न नसकिने बताउनु भएको थियो। नेपालका युवाहरूको श्रम अन्य मुलुकमा खर्च भएर अन्य राष्ट्र विकसित हुँदै गएको उहाँले उल्लेख गर्नुभएको छ। स्वदेशमै रहेका युवाहरूलाई यही रोजगारीको वातावरण सिर्जना गरेर देश बनाउने जिम्मेवारी दिनुपर्ने कुरामा उहाँले जोड दिनुभएको छ।
जानेबाट जबसम्म यो देशले रोक्न सक्दैन तबसम्म यो देशको विकास पनि हुन सक्दैन भन्ने मेरो आफ्नो अठोट हो। युवा रोक्नै पर्छ, देशबाट बाहिर जान दिने हुँदैन, बाहिर गएर पनि टिपेर ल्याउने होइन। बहुत दुःख र 18 घन्टासम्म खटेर युवाहरूले काम गर्नुपर्छ। काम गरेर आए त हुन त कहिलेकाहीँ बाघसँग पनि हुनुपर्छ। त्यस कारणले युवाहरू जबसम्म यो देशमा हामी रोक्न सक्दैनौँ, यही देशमा राखेर रोजगार दिन सक्दैनौँ, कुनै कुनै व्यवस्था दिन सक्दैनौँ, तबसम्म देशको विकास पनि हुँदैन। युवाबाट यो देश बन्छ।
स्वदेशमा रहेका युवाहरूलाई विदेश जान रोक्नको लागि सरकारले विशेष कार्यक्रम ल्याउनु पर्ने नगर प्रमुख भूषालले बताउनुभयो। रेसुङ्गा नगरपालिकाकी उपप्रमुख सीता भण्डारीले रेसुङ्गा नगरपालिकाभित्र युवाहरूलाई रोजगारको वातावरण सिर्जना गर्न विभिन्न समयमा तालिमको व्यवस्था गरेको बताउनु भएको छ। साथै तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न उहाँले आग्रह गर्नुभयो।
जुन विषय यहाँ एक महिनासम्म तपाईँहरूले तालिम लिँदै हुनुहुन्छ, यिनी अत्यन्त प्रभावकारी र समय सापेक्ष विषयहरू छन्। यसमा तपाईँहरू सबै युवा हुनुहुन्छ, त्यसैले सकेसम्म सिप सिकेर आफ्नै देशमा स्वावलम्बी बनाऊँ, यहीँ बसौँ।
त्यस्तै नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीका अध्यक्ष टोपलाल अर्यालले तालिम लिने कुरा मात्र ठूलो नभई तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न आग्रह गर्नुभएको छ। तालिममा सहभागी युवाहरूलाई तालिम सिकेपछि सफल व्यवसाय वा उद्यमी बनेको समाचार लेख्न पाइयोस् भनी शुभकामना समेत उहाँले दिनुभएको छ। तुराङ बहुप्राविधिक शिक्षालयका प्रमुख प्रदीप राज पाण्डेले तुराङ बहुप्राविधिक शिक्षालयले युवाहरूलाई प्राविधिक र दक्ष सिप अभिवृद्धिका लागि स्थापना भएको बताउनु भएको छ। प्राविधिक शिक्षालयले जिल्लामा 500 भन्दा बढी जनशक्तिलाई तालिम दिने उद्देश्य राखेको उहाँले बताउनुभयो।
गुल्मी जिल्लाका प्रत्येक 12वटै स्थानीय तहहरूमा हामी पुगेर तालिम सञ्चालन गर्दै समुदायको भावना, समुदायमा भएका जुन बेरोजगारी दरलाई न्यूनीकरण गर्नका लागि हामी प्रतिबद्ध भएर प्रत्येक स्थानीय तहसँग सरोकार राखेर त्यहाँ गएर हामीले तालिम सञ्चालन गर्ने योजना बनाएका छौँ।
साथै तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न तुराङ बहुप्राविधिक शिक्षालयका प्रमुख प्रदीप राज पाण्डेले बताउनु भएको छ। गुल्मी जिल्लाकै प्रसिद्ध ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्र चन्द्रकोटको दिब्रुङमा महाशिवरात्रि पर्वको अवसरमा मेला लागेको छ। विभिन्न समयमा लाग्ने मेलामा टाढा टाढाबाट भक्तजनहरू दर्शन गर्नको लागि दिब्रुङ शिवालय मन्दिर आउने गर्दछन्। हेरौँ शिवरात्रि विशेष एक रिपोर्ट।
गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 1 मा पर्ने देब्रुङ समुद्र सतहदेखि 2115 मिटर उचाइमा चुलिएको गाउँपालिकाको केन्द्र शान्तिपुर बजारदेखि पश्चिम उत्तरमा अवस्थित छ। प्राचीन कालमा देब्रुङको सबै क्षेत्र जंगलको रूपमा रहेको र भुरे टाकुरे राजाहरूले राज्य समेत गर्दथे भन्ने किंवदन्ती छ। विक्रमसम्म 2024 सालमा ब्रह्मचारीको भेषमा श्री 1008 स्वामी परमानन्द सरस्वती महाराज आफ्नो तपस्या र साधनाबाट अतिरिक्त ज्ञान सागर प्राप्ति गरी सर्वे भवन्तु सुखिनमको मूल मर्मलाई र वैदिक सनातन धर्मको बाटोलाई फराकिलो पार्न लोकेश्वर महादेव मन्दिर, सन्त निवास, अतिथि निवास आदिको स्थापना गरिएको हो। उहाँले त्यस ठाउँमा 2053 सालसम्म साधना र तपस्या गर्नुभएको थियो। त्यसपछि विभिन्न ठाउँहरूबाट सन्त महन्तहरू तपस्या गर्न आउने गर्दछन्। स्थानीयहरू मनोकांक्षा पूरा हुने विश्वासले त्यहाँ पुग्ने गरेको बताउँछन्।
यसको महत्त्व यहाँ आउनाले सबैको हृदयभित्र मन मस्तिष्क आनन्द आउँछ। अनि यहाँका अब सबै वल्लो पल्लो अन्य ठाउँबाट जति भक्तजनहरू आउनुहुन्छ, एउटा गुरुको जहाँ कृपा, उहाँ गुरुको जुन आशीर्वाद र उहाँको कृपाले गर्दा मानिसहरूको मन मस्तिष्कमा अलिकता ज्ञान सबैको मनमा त्यस्तो किसिमको भएको कारणले गर्दाखेरि र आत्मसन्तुष्टि हुन्छ।
देब्रुङ शिवालय मन्दिरदेखि केही माथि कहिले पनि नसुक्ने पानीको कुवा रहेको छ, जहाँ कहिले पानी सुक्दैन। त्यसभन्दा माथि देवी भगवती मन्दिर रहेको छ। त्यहाँ टाढा टाढाबाट भक्तजन पञ्चबली दिनको लागि पुग्ने गर्दछन्। पूजा आजाका लागि यो ठाउँ प्रख्यात रहेको पुजारी कमल प्रसाद सुवेदीले बताउनुभयो।
26 सालबाट यहाँ महाशिवरात्रिको दिनमा र भक्तहरू यहाँ उपस्थित भएर भगवान शिवको आराधना गर्दछन् र भगवान शिवमा जलधारा गर्दछन् र भगवान शिवमा र बेल्लुपत्र अर्पण गर्दछन्।
यो क्षेत्र सम्पूर्ण धर्मानुरागी साधक भक्तजनहरूको आस्थाको केन्द्रबिन्दुको रूपमा स्थापित भएको छ। गुल्मी जिल्लासँगै बागलुङ, अर्घोखाँची, पाल्पा लगायतका ठाउँहरूबाट दर्शनार्थी आउने गर्दछन्। स्थानीयले उठाएको चन्दा भेटीबाट सबै कार्य हुँदै आएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। चन्द्रकोट गाउँपालिकाले मेला महोत्सव व्यवस्थापनका लागि हरेक वर्ष 1 लाख रुपियाँ मन्दिर व्यवस्थापन समितिलाई प्रदान गर्दै आएको छ। भौतिक संरचनाहरू धेरै पुरानो र जीर्ण रहेको समितिले जनाएको छ।
सबै भक्तजनहरूबाट, यहाँ राज्यको कोषभन्दा धेरै भक्तजनहरूबाट यो आश्रम चलिरहेको छ र 2000 गत वर्ष चन्द्रकोट गाउँपालिकाले 1 लाख रुपियाँ बजेट छुट्याइदिएर माथि गुरुजीले तपस्या गरेको ठाउँलाई एउटा मर्मत सम्भार र त्यसलाई संरक्षण गर्ने काम भयो।
देब्रुङ देवालयमा दैनिक पूजापाठ, हवन, जप तप, आराधना हुने गर्दछ भने बाला चतुर्दशी, महाशिवरात्रि, साउने सोमबार, गुरु भण्डारा लगायतका पर्वहरूमा धुमधामका साथ मेला लाग्ने गर्दछ। पर्यटन आकर्षणको केन्द्रबिन्दु बनाउन स्थानीयलाई आयार्जन र आर्थिक समृद्धि हासिल गर्नका लागि गाउँपालिकाले कार्य गरेको जनाएको छ। बाहिरबाट आउने धार्मिक पर्यटकहरूको लागि स्तरीय बसोबासको व्यवस्था र त्यहाँको धार्मिक महिमालाई कायम गर्दै स्थानीय स्तरबाट यसको विकास गर्न सके साँच्चीकै यहाँ पर्यटकीय गन्तव्य बन्ने देखिन्छ। यहाँको रहनसहन, चाडपर्व, संस्कृति र यस भेगमा गरिने क्रियाकलापको प्रचार प्रसार गर्न आवश्यक देखिन्छ। भी टेलिभिजनको लागि महेश बोहराको रिपोर्ट।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। चन्द्रकोट गाउँपालिका वडा नम्बर 1 दिब्रुङ दहमा विविध सांस्कृतिक कार्यक्रम तथा खेलकुद कार्यक्रम सम्पन्न भएका छन्।
देब्रुङ दह समाजको 14औं वार्षिक उत्सव तथा चौथो स्थापना दिवस, 40औं मगर दिवस विविध कार्यक्रम गरी सम्पन्न भएको हो। वडास्तरीय पुरुष भलिबल प्रतियोगिता, फुटसल प्रतियोगिता, एकल नृत्य प्रतियोगिता, ठेलो फाल्ने प्रतियोगिता साथमा सांस्कृतिक कार्यक्रम सोमबार सम्पन्न भएको छ। हाम्रो दह राम्रो दह भन्ने मुख्य नाराका साथ राष्ट्रिय स्तरका कलाकारहरूको साथमा सांस्कृतिक कार्यक्रम समेत सम्पन्न भएको छ। फागुन 13 गतेदेखि सुरु भएको प्रतियोगिता 17 गतेसम्म सञ्चालन भएको थियो, जसमा सेभेन साइड फुटसल प्रतियोगिता रेमी टिमुरी स्पोर्ट क्लब प्रथम र क्वाङदी युवा क्लब द्वितीय भएका छन्। यस्तै पुरुष भलिबल प्रतियोगितामा ब्रा अटो पार्ट्स ए गलकोट प्रथम र जनहित युवा क्लब रेमी द्वितीय भएका छन्। दुवै प्रतियोगितामा प्रथमलाई 51,000 रुपियाँ मेडल र प्रमाणपत्र साथै द्वितीय हुने टिमलाई नगद 31,000 मेडल र प्रमाणपत्र वितरण गरिएको छ। फुटसल प्रतियोगितामा 20 टिम र भलिबल प्रतियोगितामा 18 टिमको सहभागिता रहेको थियो। यस्तै ठेलो फाल्ने प्रतियोगितामा मदन अर्मजा प्रथम र दीपक थापा द्वितीय स्थान हासिल गर्न सफल हुनुभयो। एकल नृत्य प्रतियोगितामा बिना गुरुङ प्रथम, करिश्मा विक द्वितीय र अभिषा विक तृतीय हुन सफल हुनुभएको छ। प्रतियोगितामा विजेतालाई नगद पुरस्कार र सम्मानपत्र प्रदान गरिएको छ। समाजका अध्यक्ष जितबहादुर बलालको अध्यक्षता रहेको कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष गोविन्द बलालको प्रमुख आतिथ्यता रहेको थियो। कलाकारको संयोजक राजु बलाल र श्री बलालले गर्नुभएको थियो। यस्तै खेल संयोजक गोविन्द गलामीले गर्नुभएको थियो। उक्त कार्यक्रममा राष्ट्रिय कलाकार चिज गुरुङ, शान्ता रानी परियार र निर्मला थापा मगर साथमा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो। कार्यक्रमको सञ्चालन सञ्चारकर्मी सुनिल छेत्रीले गर्नुभएको थियो। देश विदेशबाट सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई समाजले धन्यवाद ज्ञापन गरेको छ। कार्यक्रम सफल पार्न सहयोग गर्ने प्रति कृतज्ञता प्रकट गरेको उक्त समाजले जनाएको छ।
गुल्मी जिल्ला अस्पताल विकास समितिको अध्यक्षमा पत्रकार भरत पाण्डे नियुक्ति हुनुभएको छ।
लुम्बिनी प्रदेश सरकारको सोमबार बसेको बैठकले पाण्डेलाई अध्यक्षमा नियुक्त गरेको हो। प्रदेश स्वास्थ्य संस्था स्थापना सञ्चालन नवीकरण तथा स्तरोन्नति नियमावली 2077 अनुसार कम्तीमा स्नातक तह उत्तीर्ण गरी स्वास्थ्य सेवा, अन्य सरकारी सेवा वा सामाजिक सेवाको क्षेत्रमा कम्तीमा 10 वर्ष सेवा गरेका व्यक्तिहरू मध्येबाट प्रदेश सरकारले मनोनित गरेको व्यक्ति अध्यक्ष हुने व्यवस्था छ। नियमावली अनुसार अध्यक्षको कार्यकाल 3 वर्षको रहने व्यवस्था छ। गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 6 निवासी पाण्डे 2060 सालदेखि नै गाउँमा असल शासन क्लब स्थापना गरी सुशासन, समाज सुधारसँगै भ्रष्टाचार विरोधी अभियानमा लाग्नु भएको थियो। त्यसपछि पत्रकारितामा लाग्नुभएका पाण्डे प्रेस सेन्टर नेपाल तत्कालीन क्रान्तिकारी पत्रकार संघ गुल्मीको संस्थापक, नेपाल पत्रकार महासंघ गुल्मीको सहसचिव, सचिव उपाध्यक्ष हुँदै हाल प्रेस सेन्टरको केन्द्रीय सदस्य हुनुहुन्छ। 2071 सालदेखि राजधानी काठमाडौँमा रहेर पत्रकारिता गर्नुभएका पाण्डे त्यहाँ रहँदा विभिन्न सङ्घ संस्थामा काम गर्नुका साथै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालय सदस्यका साथै तत्कालीन आपूर्ति मन्त्री शिवकुमार मण्डलको प्रेस संयोजकका रूपमा पनि काम गरिसक्नु भएको छ।
शिवरात्रिको अवसरमा अर्घाखाँचीका विभिन्न शिवालय मन्दिरमा श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। अर्घाखाँची जिल्लाको पाडिनी गाउँपालिकाको वडा नम्बर 3 खिदिम दुर्गा फाँटमा रहेको जिल्लाकै ऐतिहासिक दुर्वासेश्वर गुफामा मंगलबार शिवरात्रिको दिन भिड अत्यन्तै भएको थियो। गुफामा 5000 माथि भक्तजनहरूले दर्शन गरेको मन्दिर समितिले जनाएको छ। शिवरात्रिमा झैँ झगडा हुन नदिने गरी प्रहरी परिचालित गरिएको थियो। गाजा भाङ खाएर होहल्ला गर्ने हुँदा सुरक्षा कडा बनाइएको खिदिम चौकीका असै राजेश कुर्मीले बताउनुभयो।
यो सुरक्षाको हिसाबले भन्नुपर्दा अहिले यो शिवरात्रि भन्यो अनि त्यसपछि चाहिँ त्यसमा विकृतिहरू धेरै देखिन्छ, जस्तै गाँजा खाने, हो हल्ला गर्ने अनि भक्तजनहरूलाई अलि अप्ठ्यारो पार्ने त्यस्तो कार्य धेरैजसो विकृतिहरू हुन्छ। त्यसको त्यो नियन्त्रणको लागि मेरो परिचालन महिला प्रहरी सहितको परिचालन छ। त्यसमा हामीले अब समितिसँग पनि समन्वय गर्छौँ र त्यसमा चाहिँ विकृति नहोस् भन्नको लागि यो गाँजा भाङ खाएर हो हल्ला नगर्नु भनेर हामी बिहानदेखि टोली हाम्रो परिचालन छ।
शिवरात्रिको अवसर पारेर पाडिनी पर्यटन समाजले सोही गुफा परिसरमै पाँचौं पाडिनी महोत्सव सञ्चालन गर्दै भजन प्रस्तुत गरिएसँगै झन शिवरात्रिको आकर्षण बढाएको अर्घाखाँचीबाट सहकर्मी माधव पौडेलले समाचार पठाउनु भएको छ। यिनी समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। गुल्मीको चन्द्रकोटमा माछा मार्ने क्रममा एकजनाको मृत्यु, घटनाबारे थप अनुसन्धान हुँदै। उच्च भागमा बस्ने बौद्ध मार्गीले बिहिबार ग्याल्पो लोसार मनाउँदै सरकारद्वारा सार्वजनिक बिदाको घोषणा। निशुल्क इलेक्ट्रिसियन तथा कुक तालिम सदरमुकाम तमघासमा शुभारम्भ, जिल्लामा 500 भन्दा बढीलाई तालिम दिने उद्देश्य। र गुल्मी जिल्ला अस्पताल विकास समितिको अध्यक्षमा पाण्डे नियुक्त, अध्यक्षको कार्यकाल 3 वर्षसम्मको रहने व्यवस्था। अहिलेलाई न्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ, तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।